चाहिँ हामी चाहिँ खुसी छैनौँ पार्टीको गतिविधिमा भए भने त अध्यक्षलाई पहिला नै अविश्वासको प्रस्ताव राखेर हटाउन सकिँदैन र त्यो शक्ति पुगेन भनेपछि जसको बहुमत छ उहाँहरूको चाहिँ अभिमतलाई पनि सम्मान गरिदिनुपर्छ र महाधिवेशनमा जानु पर्यो। महाधिवेशनमा जित्नुहोस्, मेरो शुभकामना छ।
ए
जसले जित्छ संस्थापन पक्षलाई हामी साथ दिने हो। फेरि पनि अध्यक्षज्यूले पनि बारम्बार यो भनिराख्नु भएको छ त। तर मैले भनेको खोजेको अब 4 महिनामा के चाहिँ प्राप्ति होला त उहाँहरूलाई? रूपन्देहीको चुनाव आउन लागेको समयमा, 84 निकट भइरहेको समयमा, आन्दोलनको लागि चाहिँ मोडालिटी तयार गर्नुपर्ने समयमा यो गतिविधिमा लाग्दाखेरि उहाँहरू चाहिँ आफ्नो स्वार्थ पूर्तिको निम्ति मात्र यो सङ्घर्ष गरिराख्नु भएको छ भन्ने भान भयो कि। किनभने ठिक छ, 20-25% साथीहरू असहमति हुनुहुन्छ, चित्त बुझेको छैन भने हामी केही पक्षका साथीहरू, मेजोरिटी साथीहरूलाई त चित्त बुझेको छ नि त अहिलेको संस्थापन पक्ष, होइन?
हो, धवल शमशेर विक्रम पाण्डे पक्षले चाहिँ घरै जलाउन खोजे, राप्रपा पार्टी नै समाप्त पार्न खोजे हौ उहाँहरूले।
सुकै होस् अनि केही पक्षका साथीहरूले चाहिँ हजुर केही कस्तो खालको मैले चाहिँ अहिले देख्दाखेरि कस्तो लागिरहेछ भन्दाखेरि पार्टी जेसुकै होस् तर अर्को पक्षलाई चाहिँ ध्वस्तै पार्नुपर्छ भन्ने किसिमको, अर्को पक्षलाई बदनाम गर्दै गर्दाखेरि हाम्रो सामान्य सुझबुझले पनि काम गरिराखेको छैन कि मैले अर्को मान्छेलाई बेइज्जत गरिराख्दाखेरि वास्तविक असर त मेरो चाहिँ पार्टीलाई परिराखेको छ।
हो।
जो अब त्यस किसिमको घटना चाहिँ अराजनैतिक हो भन्छु कि म, त्यो चाहिँ राजनीतिक संस्कारमा चाहिँ यस्तो किसिमको व्यवहार चाहिँ देखिँदैन। पार्टी बलियो छ भन्ने, बन्दैछ भन्ने बुझ्नु पर्यो। पहिला मान्छे खोज्दा भेटिँदैन थिए पहिला भनेर भन्नुहुन्थ्यो उहाँहरू आफै नै। अहिले चाहिँ पार्टी सायद बलियो भएकै कारणले गर्दा अब तछाड मछाड भएको होला को बन्ने अध्यक्ष भन्ने विषयमा, होइन? जे घटना भयो त्यो निन्दनीय छ र अनुशासनको दायरामा ल्याउनुपर्छ। सायद कारबाहीको सिफारिस पार्टीभित्र भएको जस्तो लाग्छ मलाई, धेरै त जानकारी छैन यो विषयमा, तर यति भन्छु यो राजनैतिक संस्कार चाहिँ होइन।
हो, भनेपछि
मैले चाहिँ देख्दाखेरि त्यो उहाँहरूको राजनैतिक चरित्र होइन, यति भन्न चाहन्छु।
राजा र राजावादी जो राजाको राजा रानीको ट्याटु छातीमा खोप्नेहरू र अनि राप्रपाले चाहिँ चैत्र 15 को आन्दोलन बिगारेको हो, बिथोलेको।
हजुर,
तपाईँको नाम पनि लिनुभयो, खुसबु ओली, धवल शमशेर अनि रविन्द्र मिश्रहरू एक घन्टा अगाडि नै त्यहाँ कार्यक्रम गरेर त्यहाँ उथल पुथल वातावरण बनाउने, अनि म एक घन्टा पछाडि आएको मान्छेलाई भन्नाले तपाईँहरूले नै आन्दोलन बिगार्नुभयो, बिथोल्नुभयो, हिंसात्मक बनाउनु भयो भन्ने आरोप लगाउनुभयो।
ए यस विषयमा खासै टिप्पणी गर्न चाहदिनँ। अब उहाँले मैले चाहिँ भाषण गर्ने भनेर नाम लिनुभयो भन्ने सुने, तपाईँले पनि अहिले भन्नुभयो, अरू साथीहरूले पनि भनिराख्नु भएको थियो।
हो
अब मेरो भाषणमा राम्रै शक्ति रहेछ भन्ने मैले बुझेँ, चर्चाको विषय बनेछ होइन।
हो हो,
मैले राम्रै भाषण गरेछु त, उहाँले भने जस्तो भएको भए नाम लिन योग्य भएछु होइन।
त्यही भएर नाम लिन योग्य। त्यो अध्यक्षमाथि हेर्नुहोस् त, यो ढङ्गको टिप्पणीलाई कसरी हेर्नुभयो?
समयमा राम्रो बोल्नु भन्छ त्यस्तो।
भारतबाट गाडी चोरेर ल्याएको मान्छे भनेर भन्नुभयो क्या।
अब म यस्ता विषयमा चाहिँ के भन्छु भन्दाखेरि कुन कुन व्यक्तिले हाम्रो नाम लिएर उहाँहरूले कुरा गर्नुहुन्छ, वक्तव्य दिनुहुन्छ, हरेक व्यक्तिको पछाडि म टिप्पणी गर्न त सक्दिनँ र चासो राख्न पनि सक्दिनँ।
हो
उहाँले नयाँ पार्टी खोल्छु भन्नुभएको छ, उहाँलाई मेरो हृदयदेखि शुभकामना, यति मात्र भन्छु।
हो, राजाको एजेन्डा पनि त्याग्ने कुरा भन्नाले त्यसलाई अगाडि नबढाउने जस्तो पनि कुरा गर्नुभएको छ, सङ्केत उहाँको त्यो कसरी हेर्नुभयो?
त्यो उहाँको व्यक्तिगत कुरा हो, उहाँको व्यक्तिगत कुरा हो। यो कुनै व्यक्तिले के एजेन्डा लिने नलिने होइन, उहाँ कति नयाँ पुरानो भन्दा पनि हामी हाम्रो एजेन्डामा दृढ छौँ।
यति बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रभावशाली नेत्री खुसबु ओली हुनुहुन्छ। ओलीजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? के भयो तपाईँहरूको पार्टी अहिले पुरै तल्लो तहसम्म भाँडभैलो सुरु भयो। काठमाडौँ जिल्ला अधिवेशन अस्ति साउन 28 गते तोकिया थियो, तर त्यहाँ अर्को संस्थापन इतर पक्षले आएर एकपक्षीय घोषणा गर्दै म अध्यक्ष भएँ भन्ने कुरा गरे, झन्डै हानाहानको स्थिति बन्यो। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यहीँ हुनुहुन्थ्यो, तर उहाँलाई पनि सम्हाल्न हम्मे हम्मे पर्यो। अब राप्रपा फुटको सङ्घारमा पुगिसक्यो हो।
होइन, राप्रपा फुट्दैन, तर अब डेफिनेटली पार्टीभित्र आन्तरिक असहमतिका कुराहरू छन् र जसलाई चाहिँ केन्द्रीय समिति, केन्द्रीय सम्पादन समितिबाट सम्बोधन हुनुपर्नेमा केही नेतागणहरूले, केही साथीहरूले चाहिँ त्यसलाई सामाजिक सञ्जाल र पार्टीका कार्यक्रमहरूमा प्रदर्शन गरिराख्नु भएको छ, जुन चाहिँ उचित होइन र यसका पनि प्रक्रियाहरू छन्।
हजुर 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 हजुर
र त्यो अब जिल्लाको त्यो युवा सङ्गठनको कार्यक्रम पनि वास्तवमा त्यो दिशातर्फ जानुपर्ने नै होइन, त्यो विवाद हुनुपर्ने नै होइन।
हजुर
किनभने अध्यक्षज्यूले तपाईँको उद्घाटन कार्यक्रम सकिएपछि चाहिँ बन्द सत्रमा चाहिँ असहमतिका विषयहरू सम्बोधन हुने भन्ने कुरा हुँदाहुँदै उहाँहरूको अडान चाहिँ सुरुमा नै हुनुपर्छ, कार्यक्रम नै सुरु हुनु हुँदैन भन्ने किसिमको यो चाहिँ एकदमै अलोकतान्त्रिक गतिविधिहरू जुन उहाँहरूले गर्नुभयो त्यसले गर्दाखेरि असहमति।
हो होइन, गुन्डागर्दी शैली भन्नु उहाँले त्यो भाषा शैली प्रयोग भएको छ, त्यहाँ गुन्डागर्दी शैलीमै त्यो कार्यक्रम बिथुलिया हो त?
हजुर, अब हामीले हेर्दाखेरि अब अप्रिय घटना भन्छु म त्यसलाई होइन, म त्यहीँ थिएँ, त्यस कार्यक्रममै थिएँ होइन।
हो हो
अब त्यस किसिमको घटना चाहिँ अराजनैतिक हो भन्छु कि म, त्यो चाहिँ राजनीतिक संस्कारमा चाहिँ यस्तो किसिमको व्यवहार चाहिँ देखिँदैन। यो यस्तो ढङ्गले जस्तो ढङ्गले उहाँहरूले प्रस्तुत गर्नुभयो होइन। अब युवाहरूको कार्यक्रमहरूमा नाराबाजी हुने, हाउ हुने त्यो सामान्य कुरा हुन्, युवा सङ्गठन होइन।
हो हो
अब पार्टी बलियो छ भन्ने, बन्दैछ भन्ने बुझ्नु पर्यो। पहिला मान्छे खोज्दा भेटिँदैन थिए पहिला भनेर भन्नुहुन्थ्यो उहाँहरू आफै नै। अहिले चाहिँ पार्टी सायद बलियो भएकै कारणले गर्दा अब तछाड मछाड भएको होला को बन्ने अध्यक्ष भन्ने विषयमा होइन। त्यसले गर्दाखेरि जे घटना भयो त्यो निन्दनीय छ र अनुशासनको दायरामा ल्याउनुपर्छ। सायद कारबाहीको सिफारिस पार्टीभित्र भएको जस्तो लाग्छ मलाई, धेरै त जानकारी छैन यो विषयमा, तर यति भन्छु यो राजनीतिक संस्कार चाहिँ होइन।
हो। भनेपछि फलेको फलको रुखमा नै ढुङ्गा हान्छन् मान्छेहरूले भने जस्तै पछिल्लो समय राप्रपाप्रति जनआकर्षण बढिराख्दाखेरि विवादमा पार्ने र यसलाई यो पार्टीलाई टुक्र्याउने विभाजित गर्ने षड्यन्त्रकै त्यो रूपमा अगाडि आएको हो त त्यो।
हजुर, टुक्र्याउने त भन्दिनँ, पार्टी टुक्र्याउने त म भन्दिनँ, तर के हो भन्दाखेरि केही व्यक्तिहरूलाई, जस्तो म उदाहरणसहित भन्छु, अब घरपट्टि मन परेन होइन, के अरे घरमा बस्ने मान्छे मन परेन, घरको मान्छे मन परेन भने उसलाई निकाल्नलाई चाहिँ घरै भत्काउनु परेन नि त होइन, घरै जलाउनु परेन नि त, त्यो मान्छे मात्र निकाल्ने चाहिँ प्रक्रिया होला नि त होइन।
घरै जलाउनु परेन। हो हो हो।
अब म घरपेटी हो, मेरो भाँडामा बस्ने मान्छेलाई निकाल्न मैले मेरो घरै जलाउनु, अहिले चाहिँ त्यो किसिमको प्रवृत्ति देखियो कि पार्टी जेसुकै होस् होइन, केही पक्षका साथीहरूले चाहिँ हजुर केही कस्तो खालको मैले चाहिँ अहिले देख्दाखेरि कस्तो लागिरहेछ भन्दाखेरि पार्टी जेसुकै होस् तर अर्को पक्षलाई चाहिँ ध्वस्तै पार्नुपर्छ भन्ने किसिमको, अर्को पक्षलाई बदनाम गर्दै गर्दाखेरि हाम्रो सामान्य सुझबुझले पनि काम गरिराखेको छैन कि मैले अर्को मान्छेलाई बेइज्जत गरिराख्दाखेरि वास्तविक असर त मेरो चाहिँ पार्टीलाई परिराखेको छ, जोसुकै होस्, जुनै पक्षसुकै होस् होइन।
उहाँहरूले भनेपछि धवल शमशेर विक्रम पाण्डे पक्षले चाहिँ घरै जलाउन खोजे, राप्रपा पार्टी नै समाप्त पार्न खोजे हौ उहाँहरूले। हो हो हो
मैले भन्न खोजेको अहिलेको गम्भीर समस्या चाहिँ उहाँहरूको क्रियाकलापले गर्दाखेरि चाहिँ पार्टी कमजोर भयो, पार्टीप्रति चाहिँ कार्यकर्ताहरू चाहिँ अब निराश भइराखेको अवस्था छ होइन।
हो
त्यसले गर्दाखेरि यी कुराहरू भनेको तपाईँको प्रक्रियागत हिसाबमा केन्द्रीय समितिमा गरिनुपर्ने कुराहरू केही उच्च तहमा रहनुभएका नेताहरूले चाहिँ यसलाई सामाजिक सञ्जालमा छरपष्ट गरेर पार्टीलाई यो समयमा रूपन्देहीको चुनाव आउन लागेको समयमा, 84 निकट भइरहेको समयमा, आन्दोलनको लागि चाहिँ मोडालिटी तयार गर्नुपर्ने समयमा यो गतिविधिमा लाग्दाखेरि उहाँहरू चाहिँ आफ्नो स्वार्थ पूर्तिको निम्ति मात्र यो सङ्घर्ष गरिराख्नु भएको छ भन्ने भान भयो कि। किनभने ठिक छ 20-25% साथीहरू असहमति हुनुहुन्छ, चित्त बुझेको छैन भने हामी केही पक्षका साथीहरू, मेजोरिटी साथीहरूलाई त चित्त बुझेको छ नि त अहिलेको संस्थापन पक्ष होइन।
हो हो
भनेपछि हाम्रो पनि त उहाँहरू, हामीप्रति पनि त, हाम्रो अभिमतप्रति पनि त उहाँहरू त उत्तरदायी त हुनु पर्यो नि त होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ यो अनफेयर भइरहेछ कि एकदम अन्यायपूर्ण गतिविधि पार्टीको विरुद्ध चाहिँ भइरहेको छ।
तर इतर पक्षले चाहिँ, संस्थापन इतर पक्षले के भनिराख्नु भएको छ भने पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ एकलौटै ढङ्गले अगाडि बढ्न थाल्नुभयो। जस्तै अस्तिको काठमाडौँ जिल्ला अधिवेशनमा पनि त्यहाँ रिद्धि विक्रम राणा लगायत केही व्यक्तिहरूले, जस्तो ज्योति लामा आफैले त्यहाँ जिल्ला अध्यक्ष भनेर एकपक्षीय रूपमा घोषणा गरे, उनले पनि केही मागहरू अध्यक्ष सामु राख्न खोजेको जस्तो जिल्ला अधिवेशन प्रतिनिधि छान्ने विषयमा पनि संस्थापन पक्षले एकलौटी ढङ्गले अगाडि बढ्यो, त्यहाँ चित्त बुझेको थिएन, हाम्रा मागहरू थिए। त्यो हिसाबले यो समस्या यसमा संस्थापन पक्षको पनि जिम्मेवारी छ भन्ने हिसाबको उहाँहरूको कुरा छ क्या।
हेर्नुहोस्, म एउटा चाहिँ एकदमै न्युट्रल भएर भने पनि यो विषयमा कुनै पक्षेतर नलागिकन भने पनि तपाईँले त्यो दिनको अध्यक्षज्यूको वक्तव्य सुन्नुभएको थियो होला, तपाईँहरू त्यही हुनुहुन्थ्यो प्रेसहरू होइन।
हो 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 हो
उहाँले के भन्नुभएको थियो बारम्बार भने चुनावी प्रक्रियामा जाने हो, चुनावी प्रक्रियामा जानु अगाडि तपाईँहरूले राखेका मागलाई बन्द सत्रमा सम्बोधन गरिन्छ, त्यसमा छलफल हुन्छ, सहमति भएपछि चुनावमा जाने भनेर भन्नुभएको। यदि अध्यक्षज्यूले यो चाहिँ ज्योति लामा पक्षले भनेका कुरालाई चाहिँ यो चाहिँ मान्य छैन, तपाईँहरू सिधै चुनावमा आउनुहोस् भनेको भए सायद हामी पनि त्यसको चाहिँ विरोध गर्थ्यौँ होला, उहाँहरूको कुराको सुनवाई हुनुपर्छ भन्थ्यौँ होला।
हो
तर मञ्चबाट पार्टीको अध्यक्षले तपाईँहरूको माग सम्बोधन हुन्छ बन्द सत्रमा, उद्घाटनभन्दा पनि अगाडि चाहिँ त्यो गर्नुपर्ने आवश्यकता होइन नि त। असहमति त जनाउने ठाउँ त प्रशस्त दिएको थियो। त्यसले गर्दाखेरि यो मैले अघि पनि भने उहाँहरूले घर भत्काउँदै हुनुहुन्छ कि एकजना चाहिँ घर मुली वा घरको चाहिँ भाँडामा बसेको मान्छे मन परेन वा घर मुली मन परेन भनेर भाँडामा बस्ने मान्छेले चाहिँ तपाईँको घरै जलाइदिन्छु भन्ने किसिमको जुन गतिविधि भइरहेछ त्यो ठिक होइन।
मान्छे उहाँहरू नियत बस्ने खराब उद्देश्यका साथ त्यहाँ प्रस्तुत हुनुभयो त्यो दिन?
होइन, यस्तो मैले चाहिँ देख्दाखेरि त्यो उहाँहरूको राजनैतिक चरित्र होइन, यति भन्न चाहन्छु।
अब के होला, यो पार्टी अगाडि बढ्ला कि फुट्ला कि जुट्ला कि?
पार्टी अगाडि बढ्छ, केही साथीहरू अलिकको असहमतिले पार्टीलाई अगाडि बढ्दैन भन्ने कुरै होइन। देशभरि हाम्रो चाहिँ सङ्गठन विस्तारमा हामी काम गरिराखेकै छौँ होइन। अब जिल्ला जिल्लामा अधिवेशनहरू भइराखेको छ, 4 महिनामा महाधिवेशन आउँदैछ। ल 4 महिनामा उहाँहरूले के प्राप्त गर्नुहुन्छ त होइन? अहिले जे लडाइँ उहाँहरूले देखाइराख्नु भएको छ, पार्टीको जे दृश्य देखाइरहनु भएको थियो, अब यो 4 महिनाको उपलब्धि के भयो त? योभन्दा अघिल्लो 1 वर्षदेखि यो जुन चाहिँ कुराहरू आइराखेको छ, गतिविधिहरू भइराखेको छ पार्टीमा, पार्टीलाई कमजोर बनाउने प्राप्ति के भयो त? अध्यक्षसँग असहमतिको उहाँहरूले के नतिजा दिनुभयो त? सबैजना चाहिँ हामी चाहिँ खुसी छैनौँ पार्टीको गतिविधिमा भए भने त अध्यक्षलाई पहिला नै अविश्वासको प्रस्ताव राखेर हटाउन सकिँदैन र त्यो शक्ति पुगेन भनेपछि जसको बहुमत छ उहाँहरूको चाहिँ अभिमतलाई पनि सम्मान गरिदिनुपर्छ र महाधिवेशनमा जानु पर्यो। महाधिवेशनमा जित्नुहोस्, मेरो शुभकामना छ।
ए
जसले जित्छ संस्थापन पक्षलाई हामी साथ दिने हो। फेरि पनि अध्यक्षज्यूले पनि बारम्बार यो भनिराख्नु भएको छ त। तर मैले भनेको खोजेको अब 4 महिनामा के चाहिँ प्राप्ति होला त उहाँहरूलाई? जुन तपाईँले इतर पक्ष भन्नुहुन्छ, के प्राप्त गर्नुहुन्छ त 4 महिनामा? के कायापलट हुन्छ त? के हुन्छ? पार्टी बदनाम हुन्छ, रूपन्देहीको हाम्रो चाहिँ उपनिर्वाचनलाई असर पर्छ, हामी कमजोर हुन्छौँ, फुट्छौँ, त्यहाँ पनि विभाजन देखिएला, भोलि मतमा चाहिँ तपाईँको समस्या आउला।
हो,
सबैले चाहिँ यो कुरालाई सम्झेर यो पार्टी चाहिँ यस्तो अहिले विवादित छ भनेर भोट नहाल्लान् हाम्रै भोटर्सहरूले पनि वा हाम्रो शुभचिन्तकहरूले। त्यसले गर्दाखेरि यी कुराहरूलाई थाँती राखेर म अहिले पनि उहाँहरूलाई भन्छु, महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धामा जानुहोस्।
उहाँहरू चाहिँ महाधिवेशनसम्म पनि कुर्न चाहनु भएन, अहिले नै पार्टी अध्यक्षलाई किनाराकृत गर्न खोज्नु भएको जस्तो देखियो घटनाक्रमले हेर्दाखेरि।
होइन, मैले चाहिँ त्यस्तै देखिराखेको छु, मैले त्यही देखिराखेको छु, मेरो बुझाइ त्यही छ। र अझै पनि म चाहन्छु यो कुराहरू आन्तरिक रूपमा उहाँहरू बसेर अहिलेलाई चाहिँ अब चाहिँ समाप्त गरेर सहमतिमा केहीमा आएर महाधिवेशनको तयारी खुलेर दुवै पक्षले गर्यो भने ठिकै हुन्छ जस्तो लाग्छ मलाई।
आगामी महाधिवेशनमा फेरि नेतृत्व लागि मानौ राजेन्द्र लिङ्गदेन नै दोहोरिन चाहनुभयो र फेरि यता धवल शमशेर पार्टीको महामन्त्रीले चाहनु हो भने तपाईँको अभिमत चाहिँ कतातिर हुन्छ? पार्टी अध्यक्ष अहिलेकै अध्यक्षले निरन्तर दिने पक्षमा हुन्छ कि धवल शमशेरले नेतृत्व गर्दाखेरि यो जुन तपाईँहरूको एजेन्डा छ पछिल्लो समय जनआकर्षण बढिराख्दाखेरि फेरि पार्टीभित्रै विवाद र कलहले गर्दाखेरि अलिकति जनतामा पनि त्यो निराशा छाएको होला, तपाईँको त्यो बेला चाहिँ निर्णायक अभिमत चाहिँ कतातिर हुन्छ खुसबुजी?
हजुर, यस्तो हो, म त अहिले तपाईँलाई भन्यो भने अहिले अध्यक्षज्यूले पनि म लड्छु भनेर खुलस्त पार्नुभएको छैन, हेर्नुहोस् होइन। धवल शमशेरज्यूले पनि मै हो उम्मेदवार भनेर भन्नुभएको छैन।
हो
अहिले म तपाईँलाई यति मात्रै भन्छु कि म अहिले संस्थापन पक्षमा छु, मेरो सहयोग पूर्ण रूपमा अध्यक्षज्यूलाई छ।
हो
किन भन्दाखेरि जहिले पनि संस्थापन पक्षको गुट हुँदैन होइन।
हो
संस्थापन पक्ष भनेको चाहिँ तपाईँको नेतृत्व दिने पक्ष हो नि त। हामी नीति र चाहिँ विधानसम्मतै अगाडि बढेको जस्तो मलाई लाग्छ।
हो,
र यो समयमा आफ्नो व्यक्तिगत स्वार्थलाई कसैले साथ दिइरहेको छ भने हामी चाहिँ सैद्धान्तिक कुरालाई साथ दिएर अगाडि बढिरहेको छौँ। त्यही भएर उहाँहरूले कुनै दिन खुलाउनु भयो, म चुनावमा लड्छु भन्नुभयो भने म चाहिँ खुलेर त्यति बेला तपाईँलाई जवाफ दिन्छु। तर मलाई के लाग्छ भन्दाखेरि अहिलेको समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो उपलब्धिमा हाम्रो अध्यक्षज्यूको ठुलो योगदान छ। राष्ट्रिय राजनीतिमा उहाँले जुन एउटा सुशासनको यो पार्टीले उदाहरणीय स्वरूप देखाएको छ र त्यो मात्रै होइन, एक सांसदबाट आज हामी 14 सांसद हुँदै गर्दा र अन्य पार्टीले हामीलाई दिने सम्मान होइन, अन्य पार्टीले हामीलाई हेर्ने दृष्टिकोणमा जुन सुधार आएको छ त्यो मलाई चाहिँ राजेन्द्र लिङ्गदेनज्यूको ठुलो योगदान छ।
त्यो राजेन्द्र लिङ्गदेन नै कारण हो त?
अन्य नेताहरूको पनि त्यसमा योगदान छ। आफ्नो जिल्लामा उहाँहरूले चुनाव जित्नु भएको छ होइन, 7 जना निर्वाचित सांसदहरू हुनुहुन्छ, समानुपातिक भोटहरूबाट आउनु भएको छ भनेपछि सबैको सामूहिक योगदान छ। तर अगुवाई गर्ने त नेतृत्व हो नि त। त्यो नेतृत्वमा विश्वास भएन र 1बाट 14 हुने माहौल सृजित भयो। त्यो माहौल सृजना गर्नको लागि त देश दौडा गरिएको थियो, देशभरि गइएको थियो होइन। नेतृत्वले दिनुपर्ने अगुवाई जुन चाहिँ इमान र नैतिकताका साथ दिएको थियो, त्यो दिएको भएर न आज पार्टी एउटा चाहिँ बलियो ठाउँमा छ, राष्ट्रिय पार्टी भएको छ।
भनेपछि तपाईँ पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई जबसम्म राप्रपाको अध्यक्षको रूपमा नेतृत्व गर्नुहुन्छ तबसम्म तपाईँको साथ रहन्छ।
हजुर, अवश्य पनि।
अब त्यो जिल्ला अधिवेशनको विषयमा चाहिँ एउटा मात्रै क्वेसन, सामान्य एउटा जिल्लाको अधिवेशनमा पार्टी अध्यक्ष नै जानुपर्ने, यो त अलिकति भनौँ न पोलिटिकल हाइटको रूपमा पनि भनौँ यो अरू अरू जनवर्गीय सङ्गठनको अध्यक्ष जाँदा हुन्थ्यो होला, अथवा काठमाडौँ जिल्ला अध्यक्षले त्यहाँ उहाँ प्रमुख अतिथि भएर त्यो छिनोफानो गरेको भए नि हुन्थ्यो, पार्टी अध्यक्ष नै गएर त्यसो गर्नु चाहिँ राम्रो भएन भनेर पनि भन्छन् क्या।
यस्तो हो, त्यो त उहाँको सरलता हो।
खुसबुजी,
हेर्नुहोस्, उहाँ वडाको कार्यक्रममा पनि गइदिनुहुन्छ, नगरको कार्यक्रममा पनि गइदिनुहुन्छ, किनभने उहाँको उपस्थितिले युवाहरूलाई प्रेरणा दिन्छ भने किन नजाने भन्ने किसिमको कुरा हो। र त्यो चाहिँ मैले यस्ता कैयौँ, म प्रशिक्षण विभागको नेतृत्व गरिरहँदा मैले कैयौँ कार्यक्रम गरेको छु जहाँ चाहिँ अध्यक्षज्यूले आसन ग्रहण पनि गर्नुहुन्न, होइन?
यसलाई चाहिँ कतिपयले संस्थापन इतर पक्षले चाहिँ हस्तक्षेप गराउँ बुझे क्या।
होइन, हस्तक्षेप कसरी हुन्छ? पार्टीको अध्यक्ष भनेको त उहाँ त सबैको साझा हो नि, हस्तक्षेप होइन। हस्तक्षेप भएको भए त त्यो दिन उहाँले त्यही दिनै उहाँले चाहिँ होइन, उहाँहरूले जसरी घोषणा गर्नुभयो, उहाँले घोषणा गरेको भए हस्तक्षेप हुन्थ्यो।
अमित सिंह ठकुरी हेर्नु त संस्थापन पक्षबाट अमित सिंह ठकुरीले पनि मै अध्यक्ष हो भनेर त्यहाँ नाराबाजी भयो नि।
उहाँहरूले चाहिँ होइन होइन, त्यस्तो नाराबाजी भएको छैन।
तपाईँको नजरमा अहिले काठमाडौँ जिल्ला अध्यक्ष अमित सिंह ठकुरी हो कि ज्योति लामा हो?
होइन, अब त त्यहाँको त जिल्ला अधिवेशनै नभएको खण्डमा त त्यो दिन त भएन नि त, म त त्यहीँ छु होइन।
ए हो
अनि त्यो खण्डमा त अब नभइन्जेलसम्म त अमितजी नै त्यसको चाहिँ जिल्ला अध्यक्ष भनेर मेरो मान्यता हो। र अध्यक्ष काहीँ कार्यक्रममा जानु, सामान्य कार्यक्रममा जानुलाई हस्तक्षेप होइन कि उहाँको सरलता भनेर बुझ्नुपर्छ। र यो चाहिँ सङ्गठन बलियो बनाउनको लागि उहाँको मेहनत र कसरत भन्छु म।
हजुर। पार्टीभित्रै यो ढङ्गको कलह विवाद सहितको हिन्दू राष्ट्र ल्याउने तपाईँहरूको त्यो बृहत्तर उद्देश्य चाहिँ कसरी पुरा होला त खुसबुजी?
होइन, यो आन्तरिक
तपाईँ पनि एउटा युवा नेत्री हुनुहुन्छ, तपाईँकै कारण पनि धेरै राप्रपामा लागेका होलान्, त्यही माथि तपाईँले फेरि एकदमै लजिकल ढङ्गले कुनै पनि विषयको जवाफ दिनुहुन्छ, त्यसले पनि मान्छेमा तपाईँप्रति विश्वास आशा होला।
हजुर हजुर
त तपाईँहरूको पार्टी टुक्रा टुक्रा हुने स्थिति आएको, त्यसले गर्दा तपाईँहरूको एजेन्डा कतै बिचमा तुइएर अब दुर्गा प्रसाईको प्रसङ्गमा केही बेर जोड्छु, उनी जस्तै फेरि यता न उता हुने हो कि?
हजुर, होइन, आज कुन पार्टीमा विवाद छैन हेर्नुहोस्, काङ्ग्रेसमा विवाद छ, एमालेमा त्यस्तो विवाद छ, राष्ट्रपाको पनि आन्तरिक विषयहरू त्यत्तिकै छन् होइन, मधेसवादी दलहरूको पनि टुटफुट त्यत्तिकै छ। अहिलेको अवस्थामा म सम्पूर्ण पार्टीका शुभेच्छुकहरूलाई चाहिँ के भन्न चाहन्छु भने पार्टी फुट्ने सङ्घारमा छैन र महाधिवेशन आउँदै गरेको भएर यो एक किसिमको महाधिवेशन अगाडि जुन एउटा हुन्छ नि त आफ्नो पक्षलाई बलियो बनाउने कसरत, यस किसिमका गतिविधि हो भनेर लिन मैले उहाँहरूलाई सुझाउँछु। र केही समयमा महाधिवेशन भएपछि यो सबै कुरा सामसुम भइहाल्छ। हेर्नुहोस्, यो ठुलो विवादको विषय छैन। पार्टीमा अत्याधिक लोकतन्त्रको अभ्यास छ, त्यसको चाहिँ कारणले गर्दाखेरि पनि हाम्रो पार्टीमा अरूमा पार्टीमा जस्तो होइन त्यो किसिमको चाहिँ तानाशाह छैन। अध्यक्ष एकदमै सरल पनि सहज पनि हुनुहुन्छ र अरू नेताहरूले पनि खुलेर आफ्नो अभिमतहरू राख्नुहुन्छ, विचार राख्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो लोकतान्त्रिक अभ्यास मात्रै हो। यो पार्टी फुट्ने, हाम्रो एजेन्डा चाहिँ मा टुट्ने भन्ने केही छैन। यो त 30औँ वर्षदेखि यो एजेन्डामा लागेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको होइन, सबैलाई पार्टीप्रति माया नै छ। पार्टी टुटफुटको क्रम पहिला भयो होला, तर अब चाहिँ कसैले पनि पार्टी फुटाउनेतर्फ सोच बनाउनुहुन्न, किनभने त्यो फुटाउन सकिँदा पनि सकिँदैन।
तपाईँले पार्टी लोकतान्त्रिक ढङ्गले अगाडि बढिराखेको छ भन्नुभयो, तर हामीलाई अन्याय भयो भन्दै निर्वाचन आयोग पुगे। हेर्नुहोस् त, नवराज सुवेदी जो अनुशासन समितिको अध्यक्ष हुनुहुन्छ, अब जस्तै राप्रपाको उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पनि पार्टी अध्यक्षले निकाल्नुभयो, अब प्रवक्ता सगुन सुन्दर लाउतीलाई पनि निकाल्नुभयो।
होइन, त्यही त मैले भने,
यसले गर्दाखेरि स्वेच्छाचारी ढङ्गले छलफलै नगरिकन आफ्नो पक्षमा यासम्यान नहुने साथै आलोचना गर्ने साथै उहाँले किनाराकृत गरिहाल्नुहुन्छ। एक ढङ्गले अराजकता पार्टी अध्यक्षले त्यो गतिविधि गरिराख्नु भएको छ भन्ने छ क्या उहाँहरूको?
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, किनभने कुनै पनि होइन होइन होइन, त्यो गलत कुरा हो। उहाँहरूको पक्षले त भन्नु स्वाभाविक हो, म त्यसलाई स्वाभाविक मान्छु होइन। तर मैले अघि पनि भने, हामी 80% व्यक्तिहरू जुन पार्टीमा अहिले संस्थापन पक्षतर्फ छौँ, हामीले चाहिँ यो कुरा राम्रोसँग बुझेको छौँ कि यो विधान विपरीत छैन होइन।
ए
निर्वाचन आयोगै गयो भने निर्वाचन आयोगले पनि यसको अध्ययन गर्ला होइन होइन होइन।
मुकुन्द सिंह गिरीलाई किन निकाल्नु पर्यो?
म तपाईँलाई भन्छु, जस्तो नवराज सुवेदीलाई निकाल्ने कुरामा जुन छ त्यो चाहिँ कार्य सम्पादन समितिले नै निर्णय गरेको हो। कार्य सम्पादन समितिले के भनेको थियो भने वैशाख 2 गतेको तपाईँको कति डेट 2082 वैशाख 4 गते चाहिँ उहाँहरूको निर्णय के भएको थियो भन्दाखेरि यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि सदस्यले चाहिँ अरू यो चाहिँ राष्ट्रवादी चाहिँ दल अभियानमा गएर पद लिनुभयो, पद ग्रहण गर्नुभयो भने चाहिँ स्वतः पार्टीको पद खारेजी हुने भन्ने कुरा चाहिँ उहाँहरूले निर्णय गरेको हो।
हो।
र त्यो कार्य सम्पादनमा अध्यक्ष पनि हुनुहुन्छ, धवल शमशेर महामन्त्री पनि हुनुहुन्छ, उपाध्यक्षहरू पनि हुनुहुन्छ। भनेपछि त्यो निर्णय भइसकेपछि पत्रपत्रिकामा पनि आयो, अनुमोद भयो।
त्यो निर्णय पश्चात कुनै पनि नेताले तपाईँले चाहिँ नोट अफ डिसेन्ट लेखेको त देख्नु भएन, थाहा पाउनु भएन, नत्र प्रेसमा आउँथ्यो होइन। भनेपछि त्यहाँ असहमति त रहेन होइन, नत्र त नोट अफ डिसेन्ट आउँथ्यो नि त।
होइन, यस्ता कुराहरूको ख्याल गर्नु भएन नवराज सुवेदीले त्यसो भए निर्वाचन आयोग जाँदै गर्दाखेरि?
होइन होइन होइन, मैले तपाईँलाई भने नि, तपाईँहरू प्रेस हो, तपाईँलाई सबै कुरा थाहा हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिले गरेको निर्णयको नैतिक जिम्मेवारी त्यस समितिभित्र भएका हरेक पदाधिकारीहरूले, सदस्यहरूले लिनुपर्छ।
त्यसै त भोजन गृहमा उहाँले चैत्र 4 गते राज संस्था पुनर्स्थापनाको लागि भनेर संयुक्त जागरण समिति बनाएको थियो, त्यसको नेतृत्व लिँदै गर्दाखेरि मैले राप्रपाको साधारण सदस्य पनि अब रहन्न भन्नुभएको थियो है।
र उहाँले मौखिक रूपमा राजीनामा त्यहाँ पनि दिएको हो र त्यसलाई पनि हामीले उहाँलाई चाहिँ ल ठिकै छ, तपाईँले मौखिक राजीनामा चाहिँ मान्यता हुँदैन भन्नुभयो भने पनि कार्य सम्पादन समितिको निर्णयले त त्यसलाई चाहिँ पुष्ट्याउँछ नि त होइन।
हो हो,
मैले यो विधान विपरीत गएर पार्टीको चाहिँ बाहिर गएर बोलेको मनगढन्त कुरा त होइन, तपाईँहरूले पनि होइन।
पतलो लुप देखिनुभयो त्यसो भए नवराज सुवेदी।
यस्तो भयो, उहाँलाई दुवै पदमा, अब त्यो उहाँको व्यक्तिगत विचारको कुरा हो, उहाँले पहिला यता जानुभयो, पार्टीमै बस्न चाहनुहुन्छ भने फेरि उहाँले चाहिँ साधारण सदस्य लिएर आउँदा पनि भयो होइन, त्यसको प्रक्रिया त्यही हो जस्तो मलाई लाग्छ। अब अन्य विषय भनेको चाहिँ जस्तो तपाईँको पार्टीमा जिम्मेवारी हेरफेर हुन्छ होइन, जिम्मेवारी हेरफेर र कारवाहीलाई एउटै दाँजोमा राखेर हेर्न मिल्दैन।
हो हो हो,
अध्यक्षज्यूले केही व्यक्तिलाई मनोनित गर्नुभएको छ, उहाँहरूका जिम्मेवारीहरू चाहिँ उचित ढङ्गमा भएनन् वा चाहिँ उहाँले अरू कुनै ठाउँमा राम्रो गर्न सक्नुहुन्छ भनेर त्यसलाई जिम्मेवारी हेरफेर गर्नुभयो भने उहाँले कारवाही गरेको भन्न मिल्दैन, कारवाही आकर्षित यसमा हुँदैन।
ए
र अब 25% जति चाहिँ अध्यक्षज्यूको मनोनित गर्न सक्ने अधिकार छ पार्टी विधानमा, त्यसको प्रयोग गरेर केही व्यक्तिहरूले अनुशासनको दायरा बाहिर गरेका गतिविधिहरूलाई उहाँहरूले कारवाही गर्नुभयो भने त त्यसलाई विधान विपरीत मान्छ निर्वाचन आयोगले जस्तो मलाई लाग्दैन।
हो हो हो। त्यस भए अध्यक्षलाई जसरी पनि असफल बनाउने, नेतृत्व हत्याउने खेल मात्रै भइराखेको हो संस्थापन तर्फबाट।
म यस्तो भन्छु, उहाँहरूको नियत के होला त्यसमा त म भन्दिनँ होइन, तर उहाँहरूलाई अब पार्टीप्रतिको उहाँले हेर्ने दृष्टिकोण हामीले सोच्नुपर्छ जस्तो गरी सोच्नुपर्छ भन्ने त म मान्यता राख्दिनँ होइन।
हो
उहाँले फरक दृष्टिकोणले यसलाई एनालाइज गरिराख्नु भएको होला, तर यति मात्रै मेरो कन्क्लुजन के हो कि उहाँहरूले यो जुन गतिविधि गरिराख्नु भएको छ त्यसले के परिवर्तन आयो त होइन, कहाँ बदलाव आयो त, कति कार्यकर्ताहरूले चाहिँ अब उहाँहरूलाई साथ दिइराख्नु भएको छ भन्ने कुरालाई मूल्याङ्कन होस् होइन। म यति मात्रै चाहन्छु कि उहाँहरू हामीप्रति पनि उत्तरदायी हुनुपर्छ, जसले अध्यक्षलाई ठिक छ भनेर भनिराखेको छ नि होइन, त्यसको निर्णय भोलि पार्टीको कार्यकर्ताहरू असन्तुष्ट छन् भने महाधिवेशनमा निर्णय आउँछ होइन, किनभने अहिले पो सामाजिक सञ्जालहरूमा मान्छे बोल्दैनन् होला होइन, त्यो निर्णय त तपाईँको त एकदमै प्राइभेट हुन्छ।
हो,
त्यसले गर्दाखेरि अब मैले चाहिँ निवेदन गर्छु कि पार्टीलाई यसरी अहिले कमजोर बनाएर पार्टीका गतिविधिहरू तपाईँको कहाँ उपनिर्वाचनमा केन्द्रित हुनुपर्ने, अब यो डाइभर्जन भइरहेको छ। त्यही भएर मेरो एकदमै अनुरोध के छ भने उहाँहरूले चाहिँ अहिले यी सबै गतिविधिहरू बन्द गरेर पार्टीको महाधिवेशनको तयारी गर्नुहोस् भन्ने चाहिँ मेरो सुझाव छ।
कम्तीमा त्यति बेलासम्म कुर्नुहोस् होइन।
कुर्नु पर्यो, किनभने अब कि त उहाँहरूले 66% के कति प्रतिशत ल्याएर अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रक्रियामा जानु पर्यो, होइन भने चाहिँ भोलि हामीले उहाँहरूलाई प्रश्न गर्न थाल्यौँ भने, भोलि हामीले हस्ताक्षर सङ्कलन गर्न थाल्यौँ भने के होला त होइन, त्यो त ठिक भएन नि त।
आन्दोलन अब विशेष महाधिवेशन बोलाउन माग गर्नुभयो नि राप्रपाकी अर्की नेत्री हुनुहुन्छ रेखा थापा, जो नेपालको फिल्म क्षेत्रमा पनि असाध्यै चर्चामा रहेर काम गर्नुभयो, योगदान दिनुभयो उहाँले, अहिले राजनीतिमा प्रवेश गर्नुभएको छ होइन।
होइन उहाँहरूलाई हजुर हजुर, अनि माग गर्ने ग्राउन्ड आधार तयार गरेर माग्दा हुन्छ, माग गर्ने ग्राउन्ड होइन।
तपाईँको समर्थन छ कि छैन यसमा?
म त भने त तपाईँलाई म क्लियर रूपमा संस्थापन पक्षतर्फ छु अहिले होइन। मलाई विशेष महाधिवेशन आवश्यकता लागेको छैन, कसैलाई लाग्छ भने उहाँहरूले त्यसको आधार तयार गरेर विशेष महाधिवेशन बोलाउनुहोस्। उहाँहरूको महाधिवेशनले अन्य कुनै नेतालाई चाहिँ विजय गरायो केही गरायो भने हामी सबैले, अध्यक्षज्यूले त भनिराख्नु भएको छ म त यस्तो गर्दिनँ, कसै अरू कसैले जित्यो भने पनि म त्यसलाई पनि यति खुलेर सहयोग गर्छु, अहिलेको जस्तो किचलो गरेर बस्दिनँ भनिरहनु भएको छ। प्रश्न कुरा छ, जो अध्यक्ष हो संस्थापन पक्षलाई हामी सदैव साथ दिन्छौँ।
हजुर, अलिकति विषयान्तर गरौँ खुसबुजी। अहिले अब दुर्गा प्रसाई पनि राष्ट्रिय राजनीतिको केन्द्रमा छन्, उनले अब घरमै पत्रकार सम्मेलन गरे अब भदौ 2 गते होइन, बुधबार, र त्यसमा चाहिँ अब पुराना सत्तारूढ दलहरूलाई सरकारलाई गाली गर्ने ठाउँमा त भन्नाले त्यो त एक ठाउँमा होला, तर त्योभन्दा बढी राप्रपाले पनि उत्तिकै गाली गर्यो। विशेष गरी पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई त भारतबाट गाडी चोरेर ल्याउनेले ठुलो कुरा गर्ने, राजा र राजावादी जो राजा रानीको ट्याटु छातीमा खोप्नेहरू र अनि राप्रपाले चाहिँ चैत्र 15 को आन्दोलन बिगारेको हो, बिथोलेको।
हजुर हजुर,
तपाईँको नाम पनि लिनुभयो, खुसबु ओली, धवल शमशेर अनि रविन्द्र मिश्रहरू एक घन्टा अगाडि नै त्यहाँ कार्यक्रम गरेर त्यहाँ उथल पुथल वातावरण बनाउने, अनि म एक घन्टा पछाडि आएको मान्छेलाई भन्नाले तपाईँहरूले नै आन्दोलन बिगार्नुभयो, बिथोल्नुभयो, हिंसात्मक बनाउनु भयो भन्ने आरोप लगाउनु
ए यस्तो हो, केही केही मान्छेलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि some people think that power comes from being the loudest, होइन?
भयो। ठुलो स्वर गर्दैमा
एकदम ठुलो स्वर गर्यो भने सबै कुरा सत्य हो जस्तो भन्ने लाग्छ केही व्यक्तिहरूलाई। त्यही भएर म यस विषयमा खासै टिप्पणी गर्न चाहदिनँ। अब उहाँले मैले चाहिँ भाषण गर्ने भनेर नाम लिनुभयो भन्ने सुने, तपाईँले पनि अहिले भन्नुभयो, अरू साथीहरूले पनि भनिराख्नु भएको थियो।
हो
अब मेरो भाषणमा राम्रै शक्ति रहेछ भन्ने मैले बुझेँ, चर्चाको विषय बनेछ होइन, मैले राम्रै भाषण गरेछु त उहाँले भने जस्तो भएको भए नाम लिन योग्य भएछु होइन।
हो हो, त्यही भएर नाम लिन योग्य।
अरू चाहिँ अब कुन कुन व्यक्तिले मेरो विषयमा कहाँ कहाँ बोल्छन्, म त्यस विषयमा
तपाईँहरू अगाडि जाने त्यो कार्यक्रममा फेरि अनि पाहुना भन्ने आफूलाई, अनि उनलाई मात्रै झोस्ने, त्यो आन्दोलनको त्यो घटनाक्रमको जिम्मेवारी चाहिँ उहाँ दुर्गा प्रसाद मलाई मात्रै झोस्ने भनेर उहाँले आक्रोश पोख्नुभयो क्या
हेर्नुहोस्, म त जीवनमा एकदम अनुशासित व्यक्ति हो। म जुनै पनि कार्यक्रममा मलाई बोलाएको ठाउँभन्दा 15 मिनट अगाडि पुग्छु, समयमै पुग्छु।
समयमै, होइन?
म समयमा पुग्नु मेरो गल्ती भएछ भनेर मैले भने।
पङ्क्चुअल हुनुहुन्छ।
अब के भन्नु, मैले म समयमा पुगेँ, त्यो मेरो गल्ती भयो।
उहाँ त 1-2 बजेतिर पुग्नु भएको थियो है।
कसैले मलाई भाषण गर्न आग्रह गर्नुभएको थियो, उहाँहरूकैबाट मलाई चाहिँ आग्रह गरेको, मैले भाषण गरेँ। अब मेरो संस्कारले त मलाई त्यही भन्छ, हेर्नु समयमा पुग्नु, राम्रो बोल्नु भन्छ।
पार्टी अध्यक्षमाथि हेर्नुहोस् त, यो ढङ्गको टिप्पणीलाई कसरी हेर्नुभयो?
त्यस्तो
भारतबाट गाडी चोरेर ल्याएको मान्छे भनेर भन्नुभयो क्या।
अब म यस्ता विषयमा चाहिँ के भन्छु भन्दाखेरि कुन कुन व्यक्तिले हाम्रो नाम लिएर उहाँहरूले कुरा गर्नुहुन्छ, वक्तव्य दिनुहुन्छ, हरेक व्यक्तिको पछाडि म टिप्पणी गर्न त सक्दिनँ र चासो राख्न पनि सक्दिनँ।
हो,
उहाँले नयाँ पार्टी खोल्छु भन्नुभएको छ, उहाँलाई मेरो हृदयदेखि शुभकामना, यति मात्र भन्छु।
राजाको एजेन्डा पनि त्याग्ने कुरा भन्नाले त्यसलाई अगाडि नबढाउने जस्तो पनि कुरा गर्नुभएको छ, सङ्केत उहाँको त्यो कसरी हेर्नुभयो?
त्यो उहाँको व्यक्तिगत कुरा हो, उहाँको व्यक्तिगत कुरा हो। यो देशमा राष्ट्रवादी जुन धार छ, जसले चाहिँ सुशासनको विषय, हिन्दू अधिराज्यको विषय होइन, संवैधानिक राज संस्थाको विषय अनि जनताका जीवनसँग प्रत्यक्ष जोडिएका घाँस बाँस कपासका कुराहरू, भ्रष्टाचार विरुद्धका कुराहरू लिएर यो पार्टीले 30औं वर्षदेखि सङ्घर्ष गरिराखेको छ होइन। त्यसले गर्दाखेरि यो देशको अहिले पाँचौं ठुलो दल हो, लेजिटिमेट फोर्स हो होइन।
हो हो।
त्यसले गर्दाखेरि म यो पक्षमा उभिएको छु। अब कुनै व्यक्तिले के एजेन्डा लिने नलिने होइन, उहाँ कति नयाँ पुरानो भन्दा पनि हामी हाम्रो एजेन्डामा दृढ छौँ। त्यसलाई पनि स्वागत गरेका छौँ।
अब उनी चाहिँ कस्ता मान्छे हो भन्ने कुरा चाहिँ उनको असली रूप असली चरित्र चाहिँ बाहिर उनी खासमा राजसंस्था पक्षधर होइन रहेछन् भन्ने कुरा जनताले बुझे भन्ने भन्न खोज्नु भयो। तपाईँको आशय त्यही हो?
म त कुनै व्यक्तिको विषयमा टिप्पणी गर्दिनँ होइन, उहाँको व्यक्तिगत विचारको कुराहरू हो। अब त्यो भोलि जनताले मूल्याङ्कन गर्ने नगर्ने उहाँहरूको विषय हो। कोही आज यो एजेन्डा बोक्न चाहन्छ, कसैले भोलि राजनीतिक कोर्स परिवर्तन गर्न चाहन्छ।
राप्रपा एक्लो हकदार भयो राज संस्थाको एजेन्डामा।
त्यो अब यस्तो हक भन्दा पनि हामी जिम्मेवार पक्ष हौँ, यो चाहिँ हो।
अब त्यसो भए
हाम्रो हक लाग्ने भनेर अरू कोही आउन नपाउने होइन। सम्पूर्णलाई हामी भन्दा पनि अरू कसैले यो एजेन्डा स्थापित गर्न सक्छ भने हामी त्यसलाई स्वागत गर्ने हो। त्यही भएर हामी हकदार होइन कि हामी जिम्मेवार पक्ष चाहिँ हो। हामी चाहिँ दृढ भएर सधैँभरि रहन्छौँ, कोही रहोस् या नरहोस्, आओस् नआओस् होइन, हामी यो एजेन्डाहरूमा चाहिँ यथावत रहन्छौँ। र राजनीतिक कोर्स करेक्सन कसैले पनि, कुनै व्यक्तिले पनि आफ्नो विचार सिद्धान्त कोर्स करेक्सन जहिले पनि गर्न पाउँछ। त्यो 30 वर्ष पुरानोले पनि गर्न पायो, 1 वर्ष नयाँले पनि गर्न पायो। त्यही भएर यसमा चाहिँ मेरो व्यक्तिगत रूपमा कसैको कुनै व्यक्तिले मेरो चर्चा गर्यो, पार्टीको चर्चा गर्यो, यो एजेन्डालाई बदनाम गर्ने चर्चा गर्यो भने त्यसमा हामीले उत्तर दिइराख्नुपर्ने आवश्यक छैन।
कहिले अब आन्दोलन हुन्छ खुसबुजी? अब
यस्तो हेर्नुहोस्, अब यो मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो आन्दोलन भनेको हामीले राज संस्था पुनर्स्थापना मात्र एउटा एजेन्डा थिएन नि त होइन। यसमा त हिन्दू राष्ट्रको कुरा थिए र विशेष गरी आम नेपालीको जीवनमा जोडिएका मुद्दाहरू, जुन घाँस बाँस कपाससँग जोडिएको, जुन चाहिँ रोजगारसँग जोडिन्छ, अर्थतन्त्रसँग जोडिन्छ, आधारभूत आवश्यकता शिक्षा स्वास्थ्यसँग जोडिन्छ, यी सबै कुराको सबैभन्दा जड समस्या भनेको चाहिँ भ्रष्टाचारै हो होइन।
भ्रष्टाचार र सुशासनका कुराहरू, भ्रष्टाचार हो हो
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आन्दोलन राप्रपाले चाहेर मात्र पनि हुँदैन, जनताले चाहन पर्छ।
हो।
र यो भ्रष्टाचारले राप्रपालाई मात्र असर गरे हो र भ्रष्टाचारले त तपाईँ हाम्रो सबै घरलाई असर गरेको छ नि त होइन। अनि आज देशको अर्थतन्त्र कमजोर हुनाले मलाई मात्र असर गरेको हो र देशभरिको मान्छेलाई असर गरिरहेछ। आज युवाहरू पलायन गर्नेले त गाउँ गाउँमा गाउँ रित्तिँदाखेरि, युवा नहुँदाखेरि त यी समस्याहरूले त सारा नेपालीलाई छुनुपर्ने हो नि त। त्यही भएर अब यस्तो हो, हामी आन्दोलन निरन्तर गर्छौँ होइन, अब एउटा आन्दोलनले अर्को आन्दोलनको मोडालिटी जन्मिन्छ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि भ्रष्टाचारहरू देशमा भइरहेका चाहिँ असामान्य गतिविधिहरू, सरकार परिवर्तन, मन्त्रीहरू तपाईँको काण्डै काण्डमा मुछिने होइन, बागमती प्रदेशमा मात्रै 90-96वटा मन्त्रीहरू फेरबदल भइसके, यी कुराहरूले जनताहरूलाई सामान्य लागिसक्यो। जनताहरूलाई चाहिँ यो कुराहरू चाहिँ अब मेरो घरमा समस्या नआइन्जेल म बोल्दिनँ भन्ने हो भने त देश कुनै दिन तपाईँको आज रसिया र युक्रेन बिच वार भइरहेछ, हिजो हुँदैन भन्थे होइन, भोलि त्यो अवस्था नेपालमा आउन नसक्ला र कसैले नेपाललाई कब्जा गर्न नखोज्ला र होइन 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 भनेको यी सब समस्याले नेपाली जनतालाई छुँदैन।
हो, भन्नाले दीर्घकालीन गृहयुद्धमा देश नफस्ला भन्न सकिने
नेपाली जनताले चाहिँ अब हेरेर बस्छ होइन, अब मेरो घरमा केही छैन, मलाई खाना लाउन पुगेकै छ, अब देश त बन्दै गर्छ नि भनेर बन्छ भने चाहिँ आन्दोलन के हुन्छ म भन्न सक्दिनँ।
हो।
किनभने तपाईँ मिडियालाई पनि असर गरेको छ, डक्टर्सहरू पलायन भएको छैन, वर्षको 2300 डक्टर्सहरू देश छोडेर गइराखेको छन्।
हो हो
आज गाउँमा एउटा डक्टरले 1,50,000 बिरामी हेर्नुपर्ने अवस्था छ है तपाईँको मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार। यो समस्या उहाँहरूको समस्या होइन, हामी त यो समस्या लिएर पनि आइराखेको हौँ नि। आज चाहिँ जुन किसिमका मन्त्रीहरूले भ्रष्टाचार गरिराखेको छन्, प्रधानमन्त्रीले चाहिँ जस्तो तानाशाह प्रवृत्तिमा देश चलाइराख्नु भएको छ, सिन्डिकेटमा देश चलिरहेको छ तिनवटा दलको होइन, यो कुराले उहाँहरूलाई छुँदैन।
हो,
कहिले छुन्छ भने जब विदेशबाट विदेश गएको छोराहरूले पैसा रेमिटेन्स आउँदैन नि, जब रातो बाकसमा लास आउँछ नि, अनि उहाँहरूको चाहिँ ओहो देश त बर्बाद भएछ भन्ने लाग्छ कि। जब युवाहरूले मास्टर्स गर्छन्, ब्याचलर्स गर्छन् अनि काम खोज्न जाँदा जागिर पाउँदैनन् नि, अनि उहाँले पनि आवेदन दिनुहुन्छ, अर्को दलको कार्यकर्ताले पनि आवेदन दिन्छ, जब उसले जागिर पाउँछ नि अनि त्यो मान्छेलाई तब मात्र महसुस हुन्छ कि देशको लागि चाहिँ बोल्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ होइन। अब मैले भन्न खोजेको कि देश समस्याग्रस्त छ होइन, हामीले चाहिँ चाहे हाम्रो चाहिँ अपेक्षा जुन हामीले अपेक्षा राखेको थियौँ, आज लोकतन्त्र नै कमजोर हुँदैछ कि गणतन्त्र मात्रै होइन, प्रजातन्त्र लोकतन्त्रप्रति नै विश्वास हट्दै गइरहेको छ मान्छेको। यो अवस्था सृजना गरेको यही दलहरूको चाहिँ कुकृत्यले हो नि त होइन। राम्रोसँग काम गरेको भए आज को सडकमा आउँछ हेर्नुहोस् न, तपाईँ हामी किन सडकमा जाने चाहिँ यो विरोध गरेर होइन।
यहीँनिर खुसबुजी,
त्यसले गर्दाखेरि मैले भन्न खोजेको, मैले यसलाई सकाइहालेँ, जब आम नेपाली जनताले दलभन्दा माथि उठेर दलको झोला छोडेर यो देशमा वास्तवमै समस्याहरू छन्, भ्रष्टाचारले यो देशलाई चाहिँ खोक्रो बनाइसक्यो भन्ने कुरा महसुस गर्छ, तब राप्रपाको आन्दोलन सफल हुन्छ।
तर राप्रपालाई अर्को भद्र निर्मम जे भने पनि आरोप के छ भने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा बोक्छ, तर चुनावी एजेन्डाको रूपमा भोटको राजनीति गर्छ। खास राप्रपाले यो उद्देश्य पूर्तिको लागि वास्तविक आन्दोलन भित्री आत्माले त्यो आन्दोलन चाहिँ गर्दैन, चुनावी एजेन्डाको रूपमा यसलाई भोटको राजनीति मात्रै गरिरहेको छ राप्रपाले भन्छ।
होइन, भोटको राजनीति गरेको भए हामीहरू पैसा खर्च गरेर भोट किन्थ्यौँ होला, सस्तो लोकप्रियताको लागि चाहिँ हामी पनि तपाईँहरूले चाहिँ ब्याङ्कबाट लिएका ऋणहरू छुट हुन्छ भन्थ्यौँ होला, यो पनि बन्छ त्यो पनि हुन्छ, यहाँ उद्योग हुन्छ, सयौँ उद्योग खोल्छौँ भनेर भन्थ्यौँ होला होइन। त्यो चाहिँ सस्तो राजनीति हो। अनि राप्रपाले यो एजेन्डालाई तपाईँको 30औँ वर्षदेखि सङ्घर्ष गर्दै आइराखेको छ नि त, त्यसले गर्दा यो भोटको राजनीति होइन,
चुनावी एजेन्डा मात्रै वास्तविक उद्देश्यकै लागि राजनीति हो यो।
वास्तविक उद्देश्य हो। तपाईँ हामीलाई कस्तो मनमा छुँदैन भन्नुहोस् त। मेरो गाउँ जाँदाखेरि गाउँभरि अहिले चाहिँ तपाईँको पश्चिमाहरूले इसाईकरण गरिराखेको छन्, धर्म परिवर्तन गराइराखेको छन्। मेरो देशभित्र उभिएर मान्छेहरूले तिमीहरूको गाउँ गाउँ परिवर्तन गर्छौँ भनिरहेछन्। आज गल्ली गल्लीमा चर्च बनाइराखेछन्। म धर्मको विरुद्ध होइन, म इसाई धर्मको विरुद्ध पनि होइन, तर साँचो इसाईले यो देशमा धर्मान्तरण गराउँदै हिँड्दैन पनि हेर्नुहोस्, वास्तविक जो इसाईहरू छन् होइन। तर पश्चिमाहरूले पैसा खुवाएर पैसा दिएर आज हामीलाई विस्थापित गर्ने अवस्थाहरू सृजना गर्दै गर्दाखेरि तपाईँ हाम्रो मन छुँदैन। म त यो कारणले लागेको हो पार्टीमा, यो देखेर लागेको हो होइन। तपाईँले राष्ट्रपति कार्यालयले जनताको साझा हुन सक्यो त? तपाईँ अहिले नै घटना हेर्नुहोस् न, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुन चाहनुहुन्छ, उहाँ त आर्मीको पनि परमाधिपति भएर बसेको व्यक्ति, देशको सबैभन्दा संवेदनशील कुराहरू उहाँलाई थाहा छ, उहाँ कसरी पार्टीमा फर्किन सक्नुहुन्छ? अब होइन? त्यो त देशको लागि घातक हो नि त, किनभने पार्टीमा गएपछि त उहाँ त पार्टीको अध्यक्ष हुन्छ, देशको साझा हुँदैन नि। पहिला पो राष्ट्रपति हुँदा उहाँ देशको साझा हुनुहुन्थ्यो, देशका संवेदनशील कुराहरू थाहा होला, दस्तावेजका विषयमा थाहा होला, होइन? यो विभिन्न देशहरू बिचका कूटनीतिक सम्बन्ध बारेका रहस्यहरू उहाँलाई थाहा होला, त्यसको दुरुपयोग नहोला भन्न सकिन्छ? उपराष्ट्रपति सक्रिय राजनीतिमा जानुभयो, होइन? भन्नाले मैले के भन्न खोजेको भने उहाँहरू साझा भइदिएको भए, उहाँहरूले अभिभावकत्वको दिएको भए, राष्ट्रपति कार्यालय जनताको भइदिएको भए आज किन राष्ट्रपतिको ठाउँमा राजा आओस् भन्ने चाहन्थे? किनभने त्यो अभिभावकत्व प्राप्त भएन र देशका निर्णयहरूमा उहाँहरू चाहिँ दलभन्दा माथि उठ्न सक्नु भएन नि त, होइन? कसैले चाहिँ त्यो आफ्ना एमालेको राष्ट्रपति हुँदाखेरि एमालेको राष्ट्रपति भयो कि देशको भएन, किनभने उहाँले एमालेको अध्यक्षले भनेअनुसार गर्नुभयो, होइन?
हो, दलपति जस्तो भए।
दलबदी जस्तो भयो। अनि त्यो कङ्ग्रेसमा पनि त्यही कुरा देखियो र अहिले पनि ती कुराहरू प्रष्ट देखिरहेको छन्। त्यसले गर्दाखेरि मैले भन्न खोजेको यो जुन जनता बिच उहाँहरू अलोकप्रिय हुनुभएको छ, होइन, उहाँहरूको आफ्नै कारणले गर्दा हो। नभए हामी सँगै व्यवस्था परिवर्तन गरेका मुलुकहरू जस्तो तपाईँका इन्डोनेसिया आज ट्रिलियन डलर इकोनोमीमा छ, होइन? हामी पछि व्यवस्था जस्तो उहाँहरूले भन्नुहुन्छ नि त डेमोक्रेसी एकदमै यङ छ, संविधान के अरे तपाईँको यो गणतन्त्र एकदमै यङ छ, शिशु अवस्थामा छ भन्नु, हामीभन्दा शिशु अवस्थामा भएका देशहरू वा हामी समकालीन रूपमा चाहिँ तपाईँको अर्थतन्त्र चाहिँ स्वतन्त्र भएका मुलुकहरू आज बन्दै गर्दाखेरि तपाईँ हाम्रो हेर्नुहोस्, तपाईँको ट्युनिसियामा त्यत्रो चाहिँ अरब स्प्रिङ भयो, त्यसपछि त्यो देश बनेन। किन बन्यो भन्दाखेरि त्यसले देशको मुद्दाहरूलाई, जनताको मुद्दाहरूलाई चाहिँ सबैभन्दा उच्च स्थानमा राख्यो, भ्रष्टाचार न्यूनीकरण गर्यो। जर्जिया हामीभन्दा पछि व्यवस्था परिवर्तन गरेको, आज जर्जियाको अवस्था हेर्नुहोस् त, होइन? त्यो भनेको इथोपिया हेर्नुहोस्,
इथियोपिया संसारकै सबभन्दा गरिब, नेपालभन्दा गरिब हुन्थ्यो, आज कहाँ पुगिसक्यो गर्दो त?
आज बेटर हुँदैछ नि त उनीहरू।
संसारको टप 10 एयरलाइन्सहरूमा इथियोपियन एयरलाइन्स पर्दो रहेछ।
तपाईँको रुवान्डा हेर्नुहोस्, नरसंहार भएको देश होइन, आज हामी सरको जिडिपीको चाहिँ के अरे पर क्यापिटा इन्कममा छ, होइन? पर क्यापिटा इन्कम। मैले भन्न खोजेको अब यो बहानाबाजी गर्ने समय छैन, होइन? हामीले प्रष्ट रूपमा बुझिसक्यौँ, नेताहरू अलोकप्रिय बन्दै जानुभयो, दलहरूका गतिविधिले गर्दा उहाँहरू अलोकप्रिय बन्दै जानुभयो। यो देशमा एमाले, काङ्ग्रेस, माओवादीले सिन्डिकेटमा भागबन्डामा राजनीति चलाइराखेको छ, होइन? जुन घटनाक्रमहरू देखिराखेको छ, होइन, जस्तो न्यायालयमा हस्तक्षेप, संवैधानिक परिषदहरूमा हस्तक्षेप, यो भनेपछि यो चाहिँ राज्यको लागि घातक हो के, एक किसिमको तानाशाह उहाँहरू भइराख्नु भएको छ।
हो,
अनि देशलाई यो बेला चाहिँ इकोनोमी उत्थान गर्नको लागि, हामीसँग देश बनाउनको लागि 10 वर्ष पर्याप्त समय हो, हेर्नुहोस्, धेरै समय लाग्दैन।
हस्, यो महत्त्वपूर्ण संवाद र समयका लागि खुसबुजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।